आउनु, म तपाईँहरूलाई कहाँ गएको थिएँ र किन गएको थिएँ, म तपाईँहरूलाई राम्ररी भनिदिँदैछु है त ल। सो हेलो एभ्रिवान, नमस्ते, फेरि स्वागत गर्दैछु अभी सबैके सानो भएर पनि प्यारो छोटो मिनी भ्लगमा। हजुर, मलाई चाहिँ यहाँ कस्तो लाग्दैछ क्या अब होइन, आन्टीहरूको घरमा आएर यसरी भिडियोहरू अब जसलाई पनि हो, जसले पनि होस्, कति प्रायःले चाहिँ भिडियो एडिट गर्नु सक्दैनन् मान्छेको अगाडि। सो अहिले चाहिँ मलाई त्यस्तो लागिरहेछ भिडियो एडिट गर्नुको लागि। र मतलब कसले सुन्ला कि के सुन्ला कि, लेकिन म चाहिँ भन्छु, मैले जसको पनि घरमा जान्छु होइन, सो उहाँहरूलाई चाहिँ म यति नै भन्न चाहन्छु कि अगर मैले रुममा यसरी गुनगुन गुनगुन बोलेको सुन्नुभयो भने नि म भिडियो एडिट गरेर आएको हुन्छु, न कि फोनमा बोलेको। हजुर, म चाहिँ कहिले पनि कतै पनि, हजुर, म बोल्छु पनि होला होइन, फोनमा नबोल्ने त होइन, लेकिन मैले फोनमा नबोल्ने यस्तो भन्न खोजेको होइन कि फोन आउँछ होइन, फोन नआउने होइन, लेकिन भनिदिन चाहँदैछु कि यस्तै चाहिँ म कहिल्यै पाहुना खान जाँदाखेरि फोनमा बोल्ने आदत बिल्कुलै छैन। र के भन्छ, त्यस्तो गलत पनि नसोचिदिनु भन्छु क्या म चाहिँ, किनभने अब होइन, बिचरा नजान्ने मान्छेहरूले त यस्तै सोच्नुहुन्छ नि त, कति बोल्यो कि, कोसँग बोल्यो कि। अब हेर्नु न, कस्तो मुस्किलले अलिकति रुममा बसेर बाहिर साउन्ड जान्छ अब होइन, सो त्यसरी भिडियो एडिट गर्नु परेको हुन्छ। र त्यस्तै नै म चाहिँ आएको छु हजुर इटानगर होइन, इटानगर कहाँनिर भन्दा चिम्पू। र अहिले हामी चाहिँ आएका थियौँ पोमा र आज चाहिँ एकादशी थियो र एकादशी हुनुको कारणले म चाहिँ आज केही खान्न, एक्चुअली मेरो व्रत थियो होइन। र म चाहिँ कस्तो भएको थियो, मेरो हालत खराब भएर व्रत चाहिँ लिनु सकिनँ अब यहाँ होइन। तर जसरी अस्ति नै चाहिँ अब म लिन्थेँ क्या पहिले, जसरी कि म अब यहाँ थिएँ होइन, म कस्तो तपाईँहरूलाई थाहा छैन होला, जसले मेरो अगाडिबाट भिडियो हेर्नु हुँदै थियो त्यतिखेर सायद फेसबुकमा यति भिडियो हाल्ने थिइनँ होला म, बेसी पनि त भएको छैन। फेसबुक चाहिँ 2024मै भएको होला। र तपाईँहरूलाई बिर्सिरहेको हो, मैले कैसे कि भेने भिडियो बनाएको थिएँ होइन, सो त्यसको एन्सर पनि दिनै छ, त्यो चाहिँ म घरमा गएर गर्नेछु। र हेर्नु न, आएको थियौँ सबैजना कति राम्ररी छुम छुम। म भन्दिनँ तपाईँहरूलाई, त्यही लागि मलाई इटानगर आउनु धेरै मनपर्छ। म सबैसँग घुलमिल छु नि त। अब यहाँ त पहिल्यैदेखिबाट नै म कहिल्यैदेखिबाट आएको भने नि बहुत बहुत सानोबाटै आएको भन्दा पनि हुन्छ। म खालि स्कुल बन्द हुँदाखेरि या कुछ भी हुँदाखेरि म यिनी आउँथेँ। मलाई यताउति कहीँ जानु नै मन पर्दैन क्या। एक्चुअली भन्नु जाँदा मलाई इटानगर धेरै मन पर्दछ। र त्यस्तै नै म चाहिँ आएको 2 दिन भएको थियो होइन। र के भन्छ, हामी चाहिँ अहिले यहाँ घुम्नुको लागि पोमा नदी आएको थियौँ। र यो नदी चाहिँ पुरा फेमस नै छ भन्दा पनि हुन्छ। हामीहरूको मामाहरू पनि पहिले यतै आउनुहुन्थ्यो। अनि मैले चाहिँ अब यो नदी त आएको म, हामी चाहिँ यहाँ नदीमा चाहिँ भनेर नुहाउनु भनेर गएका थियौँ। अनि उहाँ चाहिँ पुग्दाखेरि यस्तो भयो कि कस्तो भयो तपाईँहरूलाई थाहा छ, सबै कपडा सपडा लिएर गएका थियौँ क्या। अनि के भन्छ नि, यस्तोमा आउँदाखेरि चाहिँ त्यतिखेर घरबाट निस्किँदाखेरि चाहिँ गरम नै लागिरहेको थियो र बिहान चाहिँ पानी परेको थियो र अनि के भन्छन्, दिउँसो चाहिँ घाम लागेको थियो। नुहाइसकेको थिएँ मैले, त्यही पनि अब नदी भन्दाखेरि होइन, कसलाई चाहिँ मन लाग्दैन नुहाउनुको लागि। र अनि सबैजना कपडाहरू लिएर गएका थियौँ। लास्टमा के भयो तपाईँहरूलाई थाहा छ? हामी सबैजना लिएर गयौँ होइन। लिएर गइसकेको बादमा चाहिँ यस्तो मौसम भएको थियो नि, अब नदीको छेउमा त कस्तो ठन्डा, कस्तो चिसो हावा आउँछ नि त होइन। र त्यसको कारणले चाहिँ हामीहरू नुहाउनु सकेनौँ। त्यही पनि सोच्दै थिएँ म त नुहाउँछु नुहाउँछु भनेर, अनि फेरि मलाई पनि आँट आएन, यस्तो मेरो शरीर नै राम्रो लागेको थिएन क्या। अनि यसरी सबैजनाले बहुत मेहनत गरिराख्नु भएको थियो क्या। अनि म पनि अब सघाइदिइरहेको थिएँ र भिडियो पनि बनाइरहेको थिएँ। यो चाहिँ मेरो लागि एक्स्ट्रा सलाद बनाउँदै थिएँ क्या, किनभने अब म त अब लाटरलुटर पनि खान्न र एकादशी भनेर चाहिँ खान्न अब होइन, त्यस्तै नखाने पनि होइन, तर एकादशी सोमबार त म कहिले पनि खानु सक्दिनँ म। चाहे जसले मलाई जेसुकै सोचुन्, जेसुकै भनुन्, मलाई केही मतलब भएन। तर यो दुईवटा दिन चाहिँ म कहिले मतलब कि भुलेर यस्तो पूर्णे अब घरमा त खानु पाइन्न, घरमा त अब चल्दैन होइन, केही चल्दैन। र भन्छन् नि सानोमा जस्तो के भन्छन्, शिक्षा स्कुलदेखिबाट पाइन्छ भने संस्कार घरदेखिबाट पाइन्छ भन्छ नि। हजुर, त्यस्तै अब घरमा चाहिँ औँसी, पूर्णे, एकादशी सबै बार्नुहुन्छ र म चाहिँ ती सबमा बार्नु भनेको चाहिँ हो सोमबार र एकादशी चाहिँ म प्रोपरली म बाहिर जाँदा पनि म बार्छु। र यस्तो पूर्णेहरू चाहिँ अब फट्से म घरदेखि बाहिर गएँ भने चाहिँ ती सब चाहिँ बार्नु सक्दिनँ अब, त्यसरी अब यो हुँदैन मेरोमा। अनि त्यस्तै नै म चाहिँ यहाँ मेरो लागि सलाद बनाइरहेको थिएँ र त्यही सलादसँग पेप्सीहरू पनि खाँदै थिएँ र यहाँ चाहिँ पुरा धमाधम चलिरहेको थियो क्या। अनि यस्तोमा रोस्टिङ गर्दा चाहिँ धेरै राम्रो लाग्छ होइन, भने सबै फ्यामिलीसँग। र यहाँ चाहिँ म आन्टीहरूसँग यति धेरै घुलमिल, मतलब त्यस्तो लाग्दैन मलाई, नत्र भने म यति धेरै दिन आएर बस्नु सक्छु, कोही कोही मान्छे बस्नु सक्छ भन्नु त लु। र आन्टीहरूले पनि मलाई धेरै राम्रो गर्नुहुन्छ र धेरै माया गर्नुहुन्छ नि त।
सो त्यही लागि म चाहिँ यति फ्री छु क्या। अनि त्यस्तै नै सबैजनाको तयारी भइसकेको छ। यता हेर्नु न, लेकिन यताको खानापिना रहनसहन चाहिँ मलाई यति धेरै मनपर्छ नि, तपाईँहरूलाई म कसरी भन्नु। एक्चुअली यहाँ भन्न जाँदाखेरि धेरै राम्रो लाग्छ क्या, जति नै भने पनि म भन्नु सक्दिनँ। अनि यहाँ चाहिँ म भिडियो बनाउँछु एडिट गरेर सोचेर, यहाँ भिडियो गरेको थिएँ भन्दा कस्तो धमिलो धमिलो आएछ क्या, त्यो पनि ठिकै आइरहेछ होइन भन्नु त। र त्यस्तै नै मलाई चाहिँ यस्तो लुज मोसन भएर कस्तो भएको थियो, हालत खराब भएको थियो नभन्नु न। अनि हिजो फेरि त्यस्तै के भन्नु नभन्ने चिज भएको थियो भन्नु पऱ्यो नि त मसँग। र त्यस्तै नै अहिले त कस्तो लाग्दो रहेछ, यस्तै भोइस कभर नगरेर नगरेर नि त आदतै बिग्रियो जस्तो लाग्दो रहेछ। र सबै कतिजनाले त सोध्नु हुँदै थियो मलाई, तिमी कहाँ जान्छौ अरे भनेर। र म कहाँ जान्छु र किन जान्छु त्यो तपाईँहरूले म गएको दिन थाहा पाउनुहुन्छ होइन। सो त्यस्तै नै अहिले चाहिँ मेरो पुरा घुमाइ घुमाइ, यो चाहिँ मेरो हेर्न सक्नुहुन्छ होला भन्नु पऱ्यो नि त यस्तरी। र उहाँहरू चाहिँ आन्टीहरू उतातिर खाइरहनु भएको छ, म चाहिँ यतातिर पर्छ भनेर साइडमा बसेर खाएको। सो यहाँ चाहिँ दादाहरूले पेप्सीहरू पनि हालिदिइरहनु भएको थियो। र यसरी अब यस्तो कुछ यस्तो मौसम भयो, हामीले चाहिँ बस्दा ओर्दा पुरा बेलुकै भएको थियो। र उता चाहिँ फोटो र भिडियो उठाउनुको लागि गएको थिएँ। र आन्टीको छोराछोरी पनि बहुत राम्रा छन् क्या, मतलब कि राम्रै बोल्छन् जस्तो भने त्यस्तै, मतलब नि अब त्यस्तो नराम्रो यस्तो केही छैन। हेर्न सक्नुहुन्छ होला यहाँको चाहिँ बोर्ड कुछ यस्तो छ र एकछिन रोकाएर पढ्नु पनि सक्नुहुन्छ। र त्यस्तै नै हामीहरू चाहिँ लाग्यौँ घर आउनुतिर, कुछ यस्तो राति भइसकेको थियो, 7 बजेको थियो। र त्यस्तै नै कस्तो के लाग्यो भनिदिनु होला। र नयाँ हुनुहुन्छ भने फलो गर्न चाहिँ बिल्कुलै नबिर्सिनु है त ल, किनभने नि अब यस्तो मेहनत गरेर त भिडियो, म चाहिँ यसलाई मेहनतै भन्छु, किनभने अर्काको घरमा आएर रुममा बसेर यस्तरी भिडियो एडिट गर्नु साँच्चैको मेहनत नै हो। र मिल्छु नेक्स्ट भ्लगमा, कस्तो के लाग्यो भनिदिनु होला। सो बाई बाई साथीहरू।